अब आज हाम्रो जानकारी दिने क्रममा स्वास्थ्य सम्बन्धी अति नै उपयुक्त एउटा जडीबुटीको बारेमा कुरा गरौँ। यसलाई सि बक्थ्रोन भनिन्छ र सि बक्थ्रोन संसारका धेरै देशहरूमा पाइन्छ। त्योमध्ये नेपाल पनि एउटा देश हो जसमा अति नै राम्रो टिबेटियाना स्पेसिसको यो सि बक्थ्रोन बढी पाइन्छ। यो चाहिँ 2200 मिटरभन्दा माथि हिमाली भेगमा पाउने एउटा पतझड बिरुवा हो। करिब करिब 20-25 फिट अग्लो हुन्छ र हिउँदमा पात झर्छ र वैशाख जेठदेखि यसको पालुवाहरू आउन सुरु हुन्छ। र यो बिरुवाको फुल, फल, बोक्रा अनि जराहरू सम्पूर्ण औषधिको रूपमा काम लाग्छ। पातहरू भयो, यसरी पञ्चाङ्ग भनिन्छ। यी पञ्चाङ्गहरूबाट आयुर्वेदमा 200 भन्दा बढी किसिमका औषधिहरू पनि निर्माण हुन्छ यसको। र यो विशेष गरेर तिब्बती मेडिसिनमा यसको धेरै लामो इतिहास छ र यसलाई विभिन्न औषधिको रूपमा चाहिँ उपयोग गरिएको छ। र अहिले युरोप, अमेरिकातिर अथवा विदेशमा यसलाई खाद्यपूरक तत्त्वको रूपमा पनि प्रयोग भइरहेछ अथवा सप्लिमेन्ट थेरापी भन्छ। सप्लिमेन्ट थेरापीमा यसको ज्यादै प्रयोग भइरहेछ। विशेष गरेर यसको फलबाट जुन जुसहरू निस्किन्छ त्यो जुसमा एक किसिमको तेल पाउँछ, त्यो तेल नै बढी इफेक्टिभ हुन्छ। र यसको अतिरिक्त हामीले भिटामिन, मिनरल्सहरू धेरै पाइन्छ यसमा, एन्टिअक्सिडेन्ट पनि पाइन्छ। र यो यसको पातको चिया पनि हुन्छ यसको। नेपालमा खप्तड अर्गानिक नेपालले यसको पातको चिया बजारमा ल्याउने पहिलो कम्पनी हो। र यसको जनमानसमा कतिको प्रचार प्रसार हुन सकेको छ त्यो थाहा छैन, तर यसको त्यति राम्रो बजार व्यवस्था हुन सकेको छैन। यसको मुख्य उद्देश्य हुनसक्छ सि बक्थ्रोनको बारेमा जनमानसमा यसको जानकारी नहुनु, किनभने यसलाई हिमाली अमृत भनिन्छ र होली फ्रुट भनी भन्छ यो पश्चिमी देशमा। र हिमाली अमृत नामै यसको अमृत छ, त्यसकारण चाहिँ किनभने यसको यो खाँदाखेरि अमृत तुल्य छ। यसमा भिटामिन पाइन्छ, मिनरल्सहरू पाइन्छ, एन्टिअक्सिडेन्ट पाइन्छ, त्यसपछि अल्फा टोकोफेरल, बिटा क्यारोटिन र प्रशस्तै मात्रामा विभिन्न किसिमको भिटामिनहरूले भरिपूर्ण छ। यो चिया भनेर, पातको चिया भनेर चियाको रूपमा आउँछ। वास्तविक चिया मात्रै नभएर यो एउटा स्वास्थ्यको लागि अति राम्रो यो ड्रिङ्क हो अथवा पेय पदार्थ हो यो। र यसलाई हामीले दैनिक रूपमा यसको सही तरिका पुर्याएर खान सक्यौँ भने विभिन्न किसिमको रोगहरू लाग्नबाट जोगाउँछ, किनभने यसले शरीरको इम्युनिटी बढाउँछ र शरीरमा भएको बोसोको मात्रा घटाउँछ र मुटुको लागि यो अति उपयुक्त छ, मृगौलाको लागि पनि त्यत्तिकै उपयुक्त छ। मृगौलाको भएको ढुङ्गाहरू अथवा पत्थरी पनि यसले फाल्दो रहेछ र कलेजोको बिरामीहरूलाई सिरोसिस जस्तो अथवा अन्य कलेजोका समस्याहरूलाई पनि यसले फाइदा गर्ने र पेटका ग्यास्ट्राइटिसहरू भयो, दिशा नहुने, पिसाब सफा नहुने यस्तो समस्यामा पनि यसको उपयुक्त हुने, दम खोकीको लागि पनि उपयुक्त हुने, ब्लड प्रेसर बढी भएको लागि पनि उपयुक्त हुने, डायबिटिजको लागि पनि उपयुक्त हुने भने यो चाहिँ यस्तो हेल्दी ड्रिङ्क हो कि यसले पिउँदाखेरि रगत सफा गर्छ र छालाको रङ पनि एकदम राम्रो गर्ने हुन्छ यसको। त्यो भएर यो चियाको रूपमा अथवा हेल्थी ड्रिङ्कको रूपमा हामीले सबैले खान सक्छौँ र बच्चाहरूको लागि पनि 5 वर्षभन्दा माथिका बच्चाहरूको लागि यसलाई हामीले यसको एक्सट्र्याक्ट, पातको एक्सट्र्याक्ट निकालेर दुधमा मिसाएर अथवा त्यत्तिकै खान दिन पनि सकिन्छ। यसले गर्दाखेरि बच्चाको इम्युनिटी राम्रो हुने र पोषण तत्त्व पुग्ने, किनभने बच्चाहरूले अहिले चाउचाउ खान्छन्, फास्ट फुडहरू खान्छन्, उनीहरूलाई न्युट्रिसन पुग्दैन। न्युट्रिसन राम्रो नपुग्ने हुनाले पछि गएर बच्चाहरूको पढाइ लेखाइ राम्रो हुन्न, डिप्रेसन हुन्छ, मानसिक समस्या हुन्छ। यसले गर्दाखेरि अहिले सुसाइडल टेन्डेन्सीहरू बढिरहेछ। यो कुराहरू कम गर्नको लागि सि बक्थ्रोनले पनि एउटा भाइटल रोल प्ले गर्न सक्छ। त्यो भएर हामीहरूले यसलाई जनमानसमा यसको बारेमा प्रचार प्रसार वास्तविक सरकारको तिरबाट हुनुपर्थ्यो, नेपाल सरकारले पनि त्यो गरेको छैन। तर भारतमा हेर्ने हो भने छिमेकी देशमा त्यहाँको प्रधानमन्त्री मोदी आफै बोल्नु भएको छ यसको बारेमा।
आप सभी सी बक्थॉर्न के बारे में जानते होंगे। लद्दाख क्षेत्र में पाए जाने वाला ये प्लांट -40 से +40 डिग्री सेंटीग्रेड में कठोरतम तापमान को सहन करने की ताकत रखता है। चाहे जितना सूखा हो, ये अपने आप फलता फूलता है। इसके औषधीय गुणों का जिक्र 8वीं सदी में लिखे गए तिब्बती साहित्य में भी मिलता है। देश और विदेश के कई आधुनिक रिसर्च संस्थानों ने इस सी बक्थॉर्न को बहुत ही मूल्यवान माना है। ब्लड प्रेशर की समस्या हो, बुखार हो, ट्यूमर हो, स्टोन हो, अल्सर हो या फिर सर्दी खांसी हो, सी बक्थॉर्न से बनी अनेक तरह की दवाइयां इनमें लाभ देती है।
स्वामी रामदेवको पनि त्यत्तिकै यसको बारेमा प्रचार प्रसार छ र बालकृष्णको पनि त्यत्तिकै छ, आचार्यको यसको विभिन्न क्लासहरू छ, सुन्न सकिन्छ।
क्योंकि जिस तरह से हाई एल्टीट्यूड में प्रॉब्लम्स आती हैं, चाहे वो वोमिटिंग की प्रॉब्लम है, चाहे वो हेडेक की प्रॉब्लम है, हाइपरटेंशन की है या हार्ट प्रॉब्लम की है, वो सी बक्थॉर्न उसके लिए तो अपने आप में अमृत है।
ये आप तो सब देख रहे होंगे, जो लेह में आ गया वह इसका सामना तो हर किसी से हो जाता है। और अभी आप देखिए, सब बाड़ों में, सब झाड़ों में, सब किनारे पर, नदी के किनारे पर ये सुंदर सुंदर फल लगा हुआ जो पौधा है आपको सब जगह दिखाई देगा, जिसको हम लोकल में स्टार बू बोलते हैं। सी बक्थॉर्न एक तरह से मैं कहता हूं कि दुनिया का एक ऐसा पौधा है, इसका जड़ भी काम का है, इसका पत्ता भी काम का है, इसका फल भी काम का है, इसमें कांटे लगते हैं वो कांटा भी काम का है, फल के अंदर बीज है, बीज भी काम का है। यहाँ पर यह एक ऐसा पौधा है दुनिया में, मैं आपको बताता हूं कि यदि सारी धरती की बीमारियां आप एक पौधे से ठीक करना चाहते हो तो मैं कह सकता हूं कि ये जो सी बक्थॉर्न है ये एक ऐसा पौधा है। आंवले से 80 गुना ज्यादा इसके अंदर विटामिन है।
Vitamin C.
Vitamin C के लिए हम आंवले को सबसे अद्भुत मानते हैं, क्योंकि आयुर्वेद में नीचे जो है कम हाइट पर ये आंवला मिलता है, पर ये सी बक्थॉर्न का, इससे फेफड़े मजबूत होंगे, आपकी पेट की जो स्वेलिंग है, लीवर के अंदर स्वेलिंग है, इंटेस्टाइन के अंदर स्वेलिंग है, लीवर इनलार्ज है, किडनी में प्रॉब्लम है, उन सब में ये पत्तियां काम करेंगी। पाउडर फैटी लीवर आजकल बहुत ज़्यादा है, और जो कुछ यहाँ पर अल्कोहल का सेवन भी ज़्यादा ही करते हैं कई लोग, तो पी पा करके जो, हाँ, पथरी भी बहुत है, उन सब में।
तर नेपालमा राजनीतिक स्तरबाट अथवा अन्य स्तरबाट यो त्यस्तो किसिमको प्रचार प्रसार गरेको पाइँदैन। त्यसले गर्दाखेरि नेपालमा यसको ठुलो मात्रामा उपलब्ध हुने भएका पनि नेपाली नागरिकहरूले यसको उपयोग गर्न पाएका छैनन्। र अहिले हामीले खप्तड मिडिया मार्फत पनि यसको जानकारी दिएका छौँ र सँगसँगै खप्तड अर्गानिक नेपालले पनि आफ्नो वेबसाइटमा र यसको बारेमा जानकारी राखेको छ र पब्लिकमा अझै सजिलो होस् सुन्नको लागि भनेर हामीले सानो इन्फर्मेटरी भिडियोहरू पनि हामीले बनाएका छौँ र यो बनाउने क्रम जारी हुनेछ। र यो चाहिँ तपाईँहरूले यस्तो जानकारीमूलक भिडियोहरू आफूले हेर्ने र यसलाई लाइक गर्ने, सब्सक्राइब गर्नुभयो भने हामीले अहिले जानकारी नपाएका चिजहरू पछि अरूले पनि जानकारी पाउँछन् र सबै नेपालीहरू स्वस्थ बनुन् भन्ने हाम्रो अभिलाषा हो। यसको लागि तपाईँहरूले यसलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने आशा गरेका छौँ। र सि बक्थ्रोन बारेमा अझै डिटेल इन्फर्मेसनहरू योभन्दा पछिको भिडियोमा हामीले दिनेछौँ र यसको लागि तपाईहरू तयार भएर बस्नुहोला। धन्यवाद, नमस्ते।